बालबालिकालाई कसरी ध्यानपूर्वक खुवाउने? एउटा बच्चाको जीवनको सुरुवात उत्कृष्ट बनाउन उसलाई के र कहिले खुवाइन्छ भन्ने कुराले मात्र नभएर कसरी खुवाइन्छ भन्ने कुराले पनि महत्व राख्छ। स्याहारकर्ताले बच्चाको भोक सम्बन्धी संकेतलाई बुझेर सम्बोधन गरेमा, शिशुलाई खान प्रोत्साहन गरेमा र खाने बेलामा सकारात्मक र मायालु वातावरण बनाएमा बच्चा बलियो र स्वस्थ हुन्छन्। यस भिडियोले शिशुलाई कसरी मायालु र अन्तर्क्रियात्मक तरिकाले खुवाउने भनेर देखाउँछ, जसले उसँग गहिरो भावनात्मक सम्बन्ध निर्माण गर्न र जीवन पर्यन्त स्वस्थकर खाने बानीको विकास गर्न मद्दत गर्छ। स्याहारकर्तालाई आफ्नो बच्चाले भोक लागेपछि दिने संकेत सम्बोधन गर्नका लागि मार्गनिर्देशन गर्नुहोस्। जब बच्चाले भोक लागेको संकेत दिन्छ, जस्तै मुखमा हात लाने, तब स्याहारकर्तालाई तुरुन्त बच्चालाई खुवाउन लगाउनुहोस्। सर्वप्रथम उनले बच्चालाई आँखाको सम्पर्क हुने गरी उपयुक्त आसनमा आफूसँग राख्छिन् र बिस्तारै धैर्यताका साथ खुवाउँछिन्। बच्चाले खाना खाउन्जेल बच्चासँगै अन्तर्क्रिया गर्न र खानाको लागि स्याहारकर्तालाई प्रोत्साहन गर्नुहोस्। उनले खाना खाने समयलाई सुखद समय बनाउँछिन्। स्याहारकर्तालाई उनको बच्चाले अघाएको र सन्तुष्ट भएको कुनै संकेत देखाउँछ कि हेर्न लगाउनुहोस् र त्यसपछि खुवाउने क्रम रोक्न लगाउनुहोस्। यस उदाहरणमा बच्चालाई पुगेपछि खाना खुवाउन खोज्दा रुन र कराउन थाल्छन्, जसको अर्थ उसलाई खाना पुग्यो भन्ने हो। आमाले शान्तिपूर्ण प्रतिक्रिया दिन्छिन् र बाँकी खाना हटाउँछिन्। जब बालबालिका हुर्किँदै जान्छन् र आफै खाना खान सुरु गर्छन्, स्याहारकर्ताले उसलाई उसको औँलाले वा सानो चम्चाले टिप्न सक्ने खानेकुरा दिन सक्छिन्। स्याहारकर्तालाई बच्चाले खाना पुरै खाउन्जेलसम्म उसैसँग अन्तर्क्रिया गर्दै र उसलाई खान प्रोत्साहित गर्दै समय बिताउन प्रोत्साहन गर्नुहोस्। यस्तो संचारले बालबालिकालाई महत्व र माया दिएको आभास हुन्छ, जसले गर्दा उसँग भरोसाको सम्बन्ध निर्माण गर्न सहयोग पुग्छ। बालबालिकाले बिस्तारै खानु र खाने सिपको विकास हुँदै गर्दा खानेकुरा पोख्नु सामान्य हो। स्याहारकर्ताले बच्चाले खाना आफैले खान सक्ने नहुन्जेलसम्म उनले आफ्नो बच्चालाई मद्दत गर्छिन् र उसले अघाउन्जेल खाना खाएको सुनिश्चित गर्छिन्। स्याहारकर्ताले बच्चालाई खाना खान हतार नगराएको सुनिश्चित गर्नुहोस्। बालबालिकाले जति धेरै आफैले खाने अभ्यास गर्यो, ऊ त्यति नै छिटो आफै खान सक्ने हुन्छ। बालबालिकाले आफू अघाए भनेर गरेको संकेत याद गर्नु र त्यसको प्रतिक्रिया दिनु महत्त्वपूर्ण हुन्छ। यसले बालबालिकालाई आफ्नो रुचिको आधारमा आफूले खाने खानाको मात्रा आफै निर्धारण गर्ने उसको प्राकृतिक क्षमता विकास गर्न मद्दत गर्छ। कहिलेकाहीँ बालबालिकाहरूले खाना दिँदा खाना मान्दैनन्। यसको केही सम्भावित समाधानहरू यस प्रकार छन्। पहिलो, स्याहारकर्ताले भोक लागेको संकेत देखेको बेलामा अर्थात् शिशु साँच्चै भोकाएको बेलामा मात्र शिशुलाई खुवाउन लगाउने। अर्को, यदि बालबालिकाले विभिन्न प्रकारका खानेकुरा खान नमानेमा खानाको फरक मिश्रण, फरक स्वाद र बनावटको खाना खुवाउने प्रयास गर्ने। बालबालिकालाई मनपर्ने स्वस्थकर खानेकुरा दिने र बिस्तारै अन्य खानेकुरा दिँदै जाने। र अन्त्यमा खाना खाने समयमा ध्यान विचलित हुने कुराहरू हुन नदिने। शिशुको ध्यान आफूतिर कायम राखिरहन स्याहारकर्ताले शान्त स्थानमा शिशुलाई आफ्नो अगाडि राखेर खुवाउन लगाउनुहोस्। बालबालिकालाई जबरजस्ती नखुवाउने वा बालबालिकालाई खुवाउने बेला कडा स्वरमा आग्रह नगर्नुहोस्। बरु शान्त भएर उसले भनेअनुसार गरेर खुवाउनुहोस्।
बालबालिकाले खाएको बेलामा उसलाई सकारात्मक रूपमा ध्यान दिनुहोस्, तर नखाँदैमा त्यस कुरालाई लिएर समस्या नबनाउनुहोस्। खाना हटाउनुहोस्, त्यसलाई छोपेर राख्नुहोस् र बालबालिकालाई केही घण्टापछि भोक लागेको बेलामा खाना दिनुहोस्। केही स्याहारकर्ताले बालबालिकाको आवश्यकतालाई ध्यानमा नराखी खुवाउने र स्याहार गर्ने गर्दछन्। त्यसो गर्नाले अस्वस्थ खाने बानीको विकास हुन सक्छ र भावनात्मक सम्बन्ध पनि फितलो हुन सक्छ। पहिलो उदाहरणमा आमाले खुवाउने वातावरणमा प्रभुत्व जमाउँछिन्, अर्थात् बच्चालाई बलजफ्ती खुवाउँछिन्। ऊ खान नमान्न वा खाना खाँदा रुन सक्छ। यसले गर्दा बच्चामा खाना खाने समयलाई लिएर नराम्रा भावनाहरू उत्पन्न हुन सक्छन्। हातले खुवाउनु नियन्त्रणकारी खुवाईको चरम रूप हो। खुवाई प्रक्रिया सम्पूर्ण रूपमा स्याहारकर्ताद्वारा नियन्त्रित हुन्छ, किनकि उनले बालबालिकाको मुखमा आफ्नो इच्छा अनुसारको गति र मात्रामा खानेकुरा कोचिदिन्छन्। यो तरिका बालबालिकासँगको सम्बन्धको लागि हानिकारक हुनुका साथै यो खतरनाक अभ्यास पनि हो। बालबालिकाको घाँटीमा खाना अड्किन वा खानेकुरा सर्किएर शिशुको फोक्सोमा जान सक्छ। यो प्राणघातक हुन सक्छ। अर्को हो हेलचेक्राइपूर्ण खुवाउने शैली। यसमा आमाले खुवाउने अवधिभर बालबालिकासँग अन्तर्क्रिया नै गर्दिनन्। उनले बालबालिकालाई खासै ध्यान दिन्नन् र खासै शारीरिक सहायता पनि प्रदान गर्दिनन् र बालबालिकाले कहिले र के खाइरहेको भन्ने बारेमा पनि अनभिज्ञ हुन्छन्। स्याहारकर्ताले बालबालिकाले प्रदान गरेको भोक लागेको वा अघाएको संकेतप्रति ध्यान दिन्नन् र शिशुको पोषण आवश्यकताप्रति पनि उनको खासै चासो हुँदैन। बालबालिकाले आफूलाई भोक लागेको समयमा भन्दा पनि जति बेला खाना खुवाइन्छ त्यति बेला खान सिक्छ र अघाइसकेपछि पनि खानुपर्छ भन्ने सिक्न सक्छ। बालबालिकाले जे खाना भेटे पनि खान्छन्, चाहे त्यो खाना पोषक तत्त्वयुक्त होस् या नहोस्। अन्तिम शैली अनुमतिमूलक खुवाई शैली हो। बालबालिकाले खुवाईको प्रक्रिया नियन्त्रण गर्दछ। यहाँ उसले उसको आमाले दिएको स्वस्थकर खाना खान मान्दैन, त्यसैले आमाले हार मान्छिन् र उसले चाहेको बजारे पत्रु खाना खान दिन्छिन्। स्याहारकर्ता प्राय उदार भइदिन्छन् वा खानालाई पुरस्कारको रूपमा वा बालबालिकाको व्यवहार नियन्त्रण गर्नको लागि प्रयोग गर्न सक्छिन्। खाना कहिले, के र कति खाने भन्ने निर्णय शिशुलाई छोडिन्छ र बालबालिकाले प्रायजसो उच्च मात्रामा आफूले माग गर्न सिकेको बजारे खाना खान थाल्छ। जब तपाईले कुनै अस्वस्थ खुवाई अभ्यासको पहिचान गर्नुहुन्छ, आफ्नो परामर्श सिप प्रयोग गरेर स्याहारकर्तालाई आवश्यक परिवर्तन गर्न मद्दत गर्नुहोस्। यहाँ एकजना नयाँ आमाले आफ्नो बच्चालाई जबरजस्ती खुवाइरहेकी छिन्। आमाको अनुमति लिइसकेपछि पोषण परामर्शदाताले मायालु र अन्तर्क्रियात्मक शैली प्रदर्शन गरेर देखाउँछिन्। आमाले परामर्शदाताले उसँग अन्तर्क्रिया गर्दा उनको शिशुले कति व्यग्रताका साथ खान्छ ध्यानपूर्वक हेर्छिन्। उनी आफैले पनि त्यसो गर्ने प्रयास गर्छिन् र सफल हुन्छिन् र अब उनी आफ्नो खुवाउने शैली परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरामा सहमत भएकी छिन्। याद राख्नुहोस्, बालबालिकालाई कसरी खुवाइन्छ भन्ने कुरा के खुवाइन्छ भन्ने जत्तिकै महत्त्वपूर्ण छ। स्याहारकर्ताले बालबालिकाको भोक सम्बन्धी संकेतलाई बुझेर सम्बोधन गरेमा, शिशुलाई खान प्रोत्साहन गरेमा र खाने बेलामा सकारात्मक वातावरण बनाएमा बालबालिका बलियो र स्वस्थ हुन्छन्। सानो हुँदा बालबालिकाहरूलाई बिस्तारै र धैर्यतापूर्वक खुवाउनुहोस् र उमेर बढेसँगै उनीहरूलाई आफै खान सिक्न मद्दत गर्नुहोस्।